डलर दिन्छ मलाई। डलर दिइसकेको छ, $300।
Some have coffee for me?
Coffee? I have enough money. I just fill my fuel. कवाडी देशमा आइएछ भने नि कस्तो कवाडी देश यो लाओस र कम्बोडिया होइन। कम्बोडियाको क्यापिटल चाहिँ ठुलो, भयङ्कर ठुलो लाग्यो है। र यो सिटीमा अलि अब भनौँ न, अगाडि हेर्दै हेर्दै जाउँ अनि ठिक्क खालको, त्यति धेरै महँगोमा पनि बस्नु छैन होइन, र अनि ठिक्क ठाक्कै राम्रो होस् भन्ने मलाई लागिरहेछ। र गर्मी लास्टै गर्मी छ, फ्रेस पनि हुनु छ, सावर लिनु छ होइन। यो गर्मी अब गर्मीको महिना अनि पानी पर्ने महिना भएपछि गर्मी उत्पात हुन्छ, अनि त्यसपछि फेरि अनि पानी पर्छ, त्यस्तो हुन्छ। अघि एकछिन पानी परेको थियो। र भनौँ न यहाँ अब अलिअलि स्ट्रिट फुडहरूको चाहिँ झझल्को होइन, इन्डियाको जस्तो त्यो आउँछ। अब खानेकुराहरू चाहिँ यिनीहरूकै खालको खानेकुराहरू पाइन्छ। अब फलफुल जस्तै, फलफुल मन्डी हाम्रो नेपालको जस्तै होइन, फलफुल मन्डीहरू यसरी फुटपाथको चाहिँ। अब चाहिँ प्रपरली सिटीमा भनौँ न, यो सिटीको चाहिँ अब स्ट्रिट लाइट बाल्नको लागि नयाँ यहाँ चाहिँ निर्माण भएर अनि यहाँ अगाडि पढ्न सक्नुहुन्छ स्टोङ ट्रेङ भिले भनेर लेखिएको छ होइन। भने जुन डिभाइडर जस्तो पनि भयो र यसो अलिकति हेर्दाखेरि र राम्रो देखिने पनि भयो भने लेन पनि ठ्याक्क छुट्याइदिएको छ। र यता आएर चाहिँ नि यो सिटीको सुरुवात भयो भन्ने र बैङ्कहरू पनि धेरै देख्न पाइएको छ कि। र एउटा बैङ्कमा गएर यहीँ यता साइडमा पनि बैङ्क देख्न सकिन्छ, हाथा बैङ्क, के के बैङ्क होइन, टन्नै बैङ्कहरू टन्नै देख्न पाइएको छ ल अहिले यहाँ आएपछि चाहिँ। र अगाडि अझ ठुलो सिटी देख्न पाइराखिया छ। र यो बाटो पनि ठुलो चौडा भनौँ न, एउटा सिटीमा चाहिँ नै ठुलो, यो बिचमा डिभाइडर मात्रै छैन होइन, तर बाटो चाहिँ ठुलो, भयङ्करै ठुलो देख्न पाइएको छ है। र मैले अघि पनि भने नि, हामीले मिकङ रिभरको त्यो पुल तरेका थियौँ। मिकङ रिभर को चाहिँ जुन लुवाङ प्रबाङमा देखिया जस्तै यो स्टुङ क्रोङ स्टुङ ट्रेङ नाम प्रनाउन्स गर्नलाई पनि अलिकति गाह्रो भएको जस्तो के को जुन बेन्ड भनौँ न, कोरिडोर जस्तोमा पाइन्छ जस्तो लाग्छ मलाई। कस्तो राम्रो त यो, कत्रो पुच्छर के, पुच्छर पनि सेतो। हेलो।
One room.
र यहीँ ल्याएर राखिसकेको छ होटलमा पार्किङ गर्ने ठाउँमा। र भनिहालेँ नि, घाम चर्को लाग्छ अनि पानी पर्छ के। अब पैसा थिएन नि त मसँग, अनि अघि सिधै यहाँ छिर्यो अनि रिक्वेस्ट गरेँ, एकजना आन्टी हुनुहुन्थ्यो। अनि जस यहाँ चाहिँ बच्चाहरूलाई स्कुलमा इङ्ग्लिस पढाउँदो रहेछन् भन्ने कुरो थाहा भयो, किनभने आफ्नो छोरीलाई बोलाउनु भयो उहाँले, एकदम राम्रो जोस् हाम्रो कन्भर्सेसन हुन सक्यो इङ्ग्लिस कसले राम्रो बोल्यो कसले राम्रो बोलेन भन्नुभन्दा पनि होइन, ल्याङ्ग्वेज हो होइन, जसरी हो भने कन्भर्सेसन भयो भइहाल्यो नि होइन। र इङ्ग्लिस पर्फेक्ट बोलेर हाम्रो थोरै न प्राइमेरी ल्याङ्ग्वेज हो र हाम्रो ल्याङ्ग्वेज त नेपाली हो भने राम्रो राम्रो नेपाली राम्रो बोल्न जाने भइहाल्यो नि। इङ्ग्लिस भनेको युनिभर्सल ल्याङ्ग्वेज भयो, कन्भर्सेसन हुन सके भइहाल्यो नि। इङ्ग्लिस राम्रो बोल्नु पऱ्यो, इङ्ग्लिस यो इङ्ग्लिस त्यो, त्यो भनेको अझ पनि त्यस्तो कुराहरूमा अड्किने भनेका ती पाखेहरू हुन् क्या ती चाहिँ होइन, त्यस्तो कुरामा अड्किने नै होइन नि, कन्भर्सेसन भयो भइहाल्यो नि। इङ्ग्लिस ल्याङ्ग्वेजै नजाने पनि एउटा सिम्बोलिक कन्भर्सेसन हुन्छ क्या। जस्तै अब चाहिने ह्युमन चाहिने बिइङले गर्ने चाहिने त्यो त सबैको एउटै हुन्छ नि त होइन। इङ्ग्लिस बोल्नु नजाने पनि यो संसार घुम्न सकिन्छ क्या, किनभने केले त भन्दा सिम्बोलिक कुराहरू, के गर्न खान मन लाग्यो रुम छ, यो आयो त्यो गर्नु पऱ्यो, त्यो एउटा सिम्बोलिक। अब जस्तै लाटो भनौँ न, त्यो जस्तै अब कान नसुन्ने बोल्न नजान्ने उनीहरूले पनि त गरिरहेका छन् नि त, गर्छन् नि त, त्यो त सिम्बोलिक क्या त्यो कुरा। र ठिकै ठिकै यहाँको 50,000 चाहिँ नि कम्बोडियन कम्बोडियन रियाल, 50,000 कम्बोडियन रियालमा रुम लिएको छु। र हजुरहरूको भिडियो जुन बिहान रेन्डरिङ भएको थियो त्यसलाई अब वाइफाई लिएर अपलोडमा हालिदिएको छु। पानी परिरहोस्, अब पानी परे पनि जानु पऱ्यो नि त, पैसा झिक्न जानु पऱ्यो। खानालाई सोधेको, खाना बाहिरै खाएर आउनुपर्छ, यहाँ हुँदैन भन्नुभयो उहाँले। त्यसपछि आएर सिटी पनि टुर गरौँ के भएको छ र, गर्मी छ अलिअलि पानी, त्यही भएर ज्याकेट त्यो टाउकोमा नबजी भइहाल्यो, बिरामी चाहिँ हुनु भएन मेन कुरो होइन। र अब के देखाउनु छ र सिटी टुर, अब अलिअलि यसो जाउँ अनि त्यसपछि पैसा झिकौँ। है डिजेलको प्राइस यहाँ चाहिँ नि 3950, रेगुलरको 4150 र सुपर भनेको छ 4800 भनेर भनेपछि 3950 भनेपछि त्यही हो प्राइस वान डलरकै हाराहारीमा छ। नेपालमा पनि त्यही वान पोइन्ट समथिङ डलर, चाइनामा पनि 1.8, 1.81 होइन, 1.18 त्यस्तै नै हो। र यहाँ बिचमा यहाँ सुन्दर यो चाहिँ देख्न पाइएको छ, यो के को स्ट्याचु छ त्यो अगाडि गएर हेर्नुपर्छ होइन। स्ट्रिट फुड होइन, जुन हामीले लाओसमा पनि देखाएको थियौँ त्यस्तै नै यहाँ देख्न पाइएको छ। तर हामीलाई लागेको खाना यहाँ छ कि छैन भन्ने कुरा चाहिँ सोध्नुपर्छ कि। आज भात चाहिँ खान मन लागेको थियो मलाई है, उनीहरूले बनाउँछन् बनाउँदैनन् थाहै छैन क्या। र यहाँ दिदीलाई भाँडा पखालेर बनाइदिनु है भनेको, ओके
5000 អូខេចេញអង្គុយ
भाँडा पखालेर बनाइदिनु र म माछा मासु केही पनि खाँदिनँ, सागसब्जी मात्रै बनाइदिनु है, किनभने अब प्योर भेजिटेरियन त यो इन्डिया होइन नि त होइन, इन्डियामा मात्र हो कि प्योर भेजिटेरियन पाइने भनेको, भन्नाले प्योर भेजिटेरियन चाहिँ नि पसल पाइने भनेको होइन, जहाँ चाहिँ माछा मासु नै पाइँदैन नि त, त्यस्तो पाइने भनेको। यो अब अरू साउथ इस्ट कन्ट्रीहरूमा चाहिँ लाओस कम्बोडियाहरूमा चाहिँ चाइनाहरूमा चाहिँ अब यो जिप पनि खान्छन् जस्तै झुन्डाएर राखेका छन्। मैले चाहिँ भाँडा सफा गर्नु है पहिला बनाउनुभन्दा अगाडि, र अनि सागसब्जी भेजिटेबल र अनि राइस भनेको चाहिँ हुन्छ भन्नुभएको छ उहाँले लेखेर 5000 रे। र बहिनीले भाँडा पखालेर ल्याउनु भयो र दिदीले अब बनाउनुहुन्छ।
មានមកវាយ ខែ ដល់
And this also this.
តកូនចេសុំតកូននេះមកកូនតកូនកាច់នោះនោះយកនោះ
र यहाँ बन्दा के अरे बन्दा गाजरहरू सुधारेर राख्नु भएको रहेछ।
មកបងញ៉ាំអីបបបសុំ បងគ្រឿង មក បងគ្រឿង
अनि त्यसपछि आएर त्यो साग पनि हालिदिनु भनेको छु मैले। र यहाँ भाँडा पखालेर सफा गरेर ल्याउनु भएको छ है, भाँडा सफा भइसकेको छ।
មកបងញ៉ាំអីសិនបង
भेजिटेबल र चाहिँ राइस ल्याउनु भएको छ, एकदम राम्रो। र यो काँक्रोको अचार होइन, काँक्रो चाहिँ यति लामो छ भने टमाटरको अचार नेपालको जस्तै गरी यहाँ खान पाइएको छ।
Good. Ano, so, this is good. This yeah, long. Oh.
र भनौँ न यी त्यसले मिठो चाहिँ नि सफा गरेर भात खुवाउनु भयो। र यो कम्बोडिया भनिहाल्यो नि दिउँसो मर्नु गर्मी हुन्छ है, त्यही भएर मान्छेहरूको भिडभाड अनि मान्छे भनेको राति नै घुम्छन् के। र यो अब खुल्ला ठाउँ छ, यहाँ गाडी ल्याएर मजाले क्याम्पिङ गर्न मिल्ने पनि रहेछ। यहाँ मस्तले गाडी राख्यो, मस्तले गाडीमा सुतो गर्न पनि मिल्ने रहेछ क्या। यहाँ होटल नै बस्नुपर्ने छैन, तर अब आफूलाई भिडियो हाल्नुपर्ने छ है। र यो जुन मेटाफोन कि समथिङ के मेटफोन भन्ने लिएको मैले, यसको जिबी धेरै, डाटा जिबी धेरै छैन, त्यो हुनाले गर्दाखेरि नत्र यहीँ ल्याएर बस्नु पनि सकिने रहेछ। गाडी ल्याएर 50,000 चाहिँ तिर्नु नपर्ने रहेछ होइन। ठिक छ, अब आज रेस्ट गरौँ, किनभने अब कम्बोडियामा धेरै छैन। भोलि अब म यो कम्बोडियाको क्यापिटल जान्छु, अनि त्यसपछि पर्सि हाम्रो अङ्गोर वाट जुन भनौँ न हिन्दू चाहिने टेम्पल, ओल्डेस्ट चाहिने टेम्पल, त्यसको विषयमा हजुरले सर्च गर्न सक्नुहुन्छ, हजुरलाई थाहा छँदैछ होइन। त्यसपछिको अनि मेरो थाइल्यान्डको आइटिनरी जुन भनौँ थाइल्यान्डमा झन्डै झन्डै चाइनाको जस्तै नै खर्च हुने जस्तो देखिराखिएको छ, किनभने गाइड चाहिने, यो चाहिने, त्यो चाहिने भनेर है। र मलाई जुन रुटबाट म आएँ त्यो रुटबाट फर्किन पनि मन छैन क्या। एक किसिमले चाहिँ अब गाडी राखेर अनि त्यसपछि म गाडी जस्तै कम्बोडिया जुन बोर्डरमा राखेर अनि थाइल्यान्ड त त्यहाँ यहाँ जुन कम्बोडियाको बोर्डरबाट पटाया ब्याङ्कक जानलाई त्यति समय नै लाग्दैन क्या।
Head south.
त्यसमा भिजा छँदैछ, इन्ट्री गरेर अनि गएर गरौँ कि भन्ने प्लान पनि गरेको गर्न चाहिँ है। तर अब हेरौँ के हुन्छ, अपडेट पाइ नै हाल्नुहुनेछ। र मसँग समय पनि धेरै छैन कि अब आज 26 अगस्त भइसक्यो र म फर्किनु 11 सेप्टेम्बरमा बुटवल बोर्डर पुगिसक्नुपर्छ। युएसडी झिक्यो, कम्बोडियामा आएर युएसडीमा चाहिँ नि झिक्यो है। अब यसले डलर दिन्छ मलाई, यी डलर दिइसकेको छ, $300, 100, 200, $300 US dollar, United States of America dollar, American dollar 300। र युएसडी झिक्यो, अब यो पनि त झिक्नु पऱ्यो नि त। र यी अचम्मको देश, यहाँ डलर मस्तले झिक्न मिल्छ है। $300 झिकेको थिएँ, $200 छ, कटकटिया नोट छ है, $200। त्यसपछि यहाँको रुमको चार्ज दिएँ, $100 दिएको थिएँ, 6.25, $6.6 25 सेन्ट मेरो यहाँ भएको थियो। यो दस दस डलरको चाहिँ नि 80वटा, 1 2 3 4 5 6 7 8वटा $80। त्यसपछि अनि अरू बाँकी पैसाको चाहिँ $20मा 6.25 रुमको चार्ज तिर्यो र 13.75, 13.75को 4000ले, किनभने एक डलरको 4000 चाहिँ कम्बोडियन रियाल हुन्छ। त्यो हुनाले गर्दाखेरि अर्को 10 20 30 40 50 55,000 चाहिँ कम्बोडियन रियाल फिर्ता आएको छ।
The next morning.
Morning भइसकेको छ र यही यसलाई पानीमा सातु हालेर, सातु जुन ल्याएको थियो नि त, सातु बोकेर हिँडेको छ। बिहान यति पानीमा घोलेर यति भनौँ न खाइयो भने अलिकति पेट आडिलो हुन्छ नि, बाटोमा यसो हेर्दै हेर्दै खाँदै खाँदै जानुपर्छ होइन। र हिजो बेलुका त पक्कै पनि मजाको चाहिँ भाँडा माझ्न लगाएर अनि खाना खाइयो। र हेलो नमस्ते अनि गुड मर्निङ फ्रम यो कम्बोडियाको लास्ट भिडियो हजुरले हेर्नुभएको छ भने गएर हेर्नु होला। लास्ट चाहिँ भिडियोमा हामी लास्ट डे लाओसलाई छोडेर अनि यो कम्बोडिया देशमा प्रवेश गरिसकेका छौँ र कम्बोडियाको लाओस कम्बोडिया बोर्डरको बडा नजिक 60-65 किलोमिटर, 65-70को हाराहारीमा किलोमिटरको नजिकमा यो चाहिँ पहिलो सिटी रहेको छ। स्टुङ ट्रेन भन्छन्, स्टुङ ट्रेन भन्ने चाहिँ नाम रहेको छ यो सिटीको। र यहाँ आएर अनि स्टे गरेका थिएँ हिजो। र अब आजको यात्रा कम्बोडिया खासै ठुलो छैन। यहाँबाट हाम्रो यात्रा अब क्यापिटल जुन यो कम्बोडियाको क्यापिटल रहन्छ, कम्बोडियाको क्यापिटलतर्फको यात्रा हाम्रो अगाडि बढाउँछौँ। म रेडी भइसकेको छु, फ्रेस भएर नुहाइसकेको छु भने ब्यागहरू सबै प्याक भइसकेको छ। हजुरहरूको भिडियो भर्खरै पोस्ट गर्दैछु र त्यसपछि आएर चार्जरहरू सबै एभ्रिथिङ सेट भइसकेको छ। र अब यो सातु म पिउँछु अनि त्यसपछि अगाडि बढ्नुपर्छ, किनभने यो एकदम आडिलो हुन्छ। चनाको चाहिँ सातु भएको हुनाले गर्दाखेरि सर्वोत्तम पिठो समथिङ हाम्रो भाटभटेनीबाट ल्याइएको थियो, त्यो खाइसकेपछि अलिकति आडिलो हुन्छ नि त। के बाटोमा पाइएन ट्राभल गर्दाखेरि भने पनि चकट खाँदै जान पनि सकिन्छ र यो यसले अलि इनर्जी दिइरहन्छ नि त। र हजुरहरूलाई भिडियो बनाउन र ट्राभल गर्न मलाई यसले साथ दिइरहन्छ। र प्यारीको हालत फेरि खराब भएको छ है, धुनु त पर्ने हो एकचोटि फेरि, किनभने अब बाटो साउथ इस्ट एसिया यो लाओस कम्बोडिया यिनीहरूमा पनि बाटो निर्माणाधीन र बन्दै गरेको हुनाले गर्दाखेरि होइन, त्यस्तो चाहिँ बाटो राम्रो पाउँदैनौँ नि त। र अनि हिलोमे पाउँछौँ। चाइनामा धोइएको थियो, लाओसमा धोइएको थियो, अब यो कम्बोडियामा पनि हेरौँ। अब आज क्यापिटल सिटी पुगिन्छ अनि त्यसपछि क्यापिटल सिटी पुगेर यसलाई धुने काम पक्कै पनि गर्नुपर्छ होइन। र स्टार्ट गरौँ पहिला, 2-5 मिनट इन्जिन वार्मअप होस् अनि त्यसपछि अगाडि बढौँला। र तेल पनि हाल्नुपर्ने छ आज, किनभने तेल जुन मैले सर्भिसिङ गरेर भेन्टिनबाट यता लागे बेलामा हालेको होइन, हालेर 971.8 किलोमिटर गुडिसक्यो होइन, त्यही पनि तेल हेरौँ न रिजर्भमा आएको छैन। माइलेज त चुवाक सही दिएको छ, सही। कम्बोडियाको नम्बर प्लेट चाहिँ यस्तो रहन्छ भने यहाँ अब कम्बोडियाको क्यापिटलको नेम लेखाएको छ PHNOM, नोम होइन, किनभने पिएच साइलेन्स हुन्छ, नोम अनि PENH भनेपछि नोमपे, नोमपे नोम पे भन्न सकिन्छ यसलाई, PNH pay, नोम पे, नोम पे भन्ने चाहिँ क्यापिटल रहेको छ। र हाम्रो नम्बर प्लेट त यहाँ छँदै नै छ होइन, नेपालको झन्डा शान देखाएर यहाँ बसेको छ भने नम्बर प्लेट यो रहेको छ, बागमती रहेको छ। र अब एकछिन स्टार्ट भइसकेपछि अनि यहाँबाट गेटबाट बाहिर निस्केर हामी हाम्रो यात्रालाई अगाडि बढाउँछौँ। ओके। र अब हामी यहाँबाट, हामी भन्नाले म र मेरी प्यारी होइन, म र हाइलक्स, हामी चाहिँ नि यो कम्बोडियाको चाहिँ पहिलो सिटीबाट हामी अब अगाडि क्यापिटलतर्फ अगाडि बढ्दैछु। र क्यापिटलको नेम मैले अघि यहीँको नम्बर प्लेटमा पनि देखाएको थिएँ, हजुरहरूले त्यसलाई प्रोनाउन्सिएसन कसरी गर्नुहुन्छ, मैले गरेको प्रोनाउन्सिएसन गलत भए सच्याइदिनु होला होइन। र अब फर्स्ट भनौँ न तेल हालौँ, किनभने तेल फुल गरेर हिँड्यो भने नै बेटर पर्फर्मेन्स पनि पाइन्छ र बेटर चाहिँ फ्युल इकोनोमी पनि पाइन्छ। त्यो हुनाले गर्दाखेरि फर्स्ट यहाँ अगाडि ठ्याक्कै अलिकति तल चोक पोइन्टमै रहेको छ। हिजो मैले यो सिटीको टुर अलिकति गराएको थिएँ हजुरहरूलाई होइन, र क्यास विथड्र पनि गरेको थिएँ, तर क्यास विथड्र भनौँ न 600 USD per day को लिमिट भएकोमा 300 USD निकालेँ। मैले हिजै चाहिँ फेरि 20 लाख लाओ किप निकालेको थिएँ, जुन बोर्डर अगाडिबाट, किनभने बोर्डरमा कम्बोडियाको भिजाको लागि पैसा चाहिन्छ भनेर। र अनि 400 भनौँ न, त्यो हिसाबले गर्दा 400 चान्चुन भयो। र मैले 150 चाहिँ नि USD झिक्न खोजेको थिएँ क्या, 150 USD मैले झिक्न खोजेको थिएँ यहाँबाट। अनि त्यो 150 USD चाहिँ नि खै के भएर ट्रान्जेक्सन चाहिँ सक्सेस भन्नाले भनेको थियो, मैले क्यान्सल गरिदिएको थिएँ, पैसा निस्किएको छैन र मेल पनि आएको छैन होइन। तर पैसा मेरो जुन हाम्रो एप्समा हेर्दाखेरि चाहिँ जुन कार्डमा चाहिँ नै काटेको छ क्या, सायद त्यो किनभने मलाई मेलै आएको छैन होइन, ट्रान्जेक्सनै भएको छैन, नभइसकेपछि त त्यो अभियसली चाहिँ ट्रान्जेक्सन हुँदै हुँदैन, तर पैसा चाहिँ डिडक्ट भएको छ, सायद त्यो पछि एड हुन्छ कि के हुन्छ है। अब यो सिटीबाट चाहिँ बाहिर निस्किँदैछ र मैले हिजो पनि आउँदाखेरि देखाएको थिएँ होइन। अब यो गर्मी एकदमै गर्मी, अब अहिले 29 डिग्री भइसकेको छ, हुन त 11 मध्य दिन हुन लागिसक्यो यहाँको होइन। नेपालमा चाहिँ 9:30 हुँदैछ भर्खर। लाओस र यहाँको टाइम सेम नै हो, 1 घन्टा 15 मिनट अगाडि छ नेपालभन्दा लाओस पनि र यो पनि। चाइना चाहिँ 2 घन्टा 15 मिनट अगाडि हो। र पम्प म यतैतिर जुन क्यापिटल जाने हाइवेतिर नै म मोडिएँ होइन, पम्प त्यहाँ भेटिनँ। अहिले अब अलि अगाडि त्यहाँ उता किन गइरहनु फेरि अपोजिट साइडमा भनेर म आफ्नै वेमा आएँ नि त। यहाँ अगाडि तलतिर पनि पाइन्छ होला, हेरेर अनि त्यसपछि तेल हाल्नुपर्छ। टिम अटो कट भयो।
ហ្នឹង
Add on, add on. More. No? Okay. 60 liter. 60 liter गाडी छ, अझ हालिदिनु भनेको हालिदिनु भएन। डिजेल लिटर तेल गएको छ होइन, 3700, 2,22,000 जस्तो लाग्छ, यो 2,22,037 गएको जस्तो लाग्छ। अब यो डलरमा दिनु पऱ्यो कि हिजो 60को थियो, ए 60 डलर, 55.5 डलर भयो भनौँ न, 55 पोइन्ट। र तेल हालिसकिएको छ होइन, 2,22,000, 2,22,037 भएकोमा 2,20,000को मात्रै हिसाब गर्नुभयो हाम्रो दिदीले। र यी पानी पनि दुइटा अफर गर्नुभएको छ, पानी दुइटा पनि पाइयो होइन। त्यसपछि आएर 2,22,000, 2,22,000मा चाहिँ नि 2,22,000मा 2,000 छोडिदिउँ न, 2,20,000को हिसाब गर्ने हो भने 2 लाख भनेको 4,000को हिसाबमा 50 USD भयो। अनि त्यसपछि 20,000 भनेको 5 USD भयो, 55 USD, 55 USD भयो। मैले 60 USD दिएको थिएँ होइन, 60 USD दिएकोमा उहाँले चाहिँ नि 55 USD काटेर 5,000, 5 USD दिनुपर्नेमा 5 USD को चाहिँ नि मलाई कम्बोडियन रियल दिनुभएको छ 20,000, पाँच चौको 20, पाँच चौको 20 ठ्याक्कै। भनेपछि हिसाब किताब ठ्याक्कै मिलाएको छ होइन। यति भएपछि ओके छ। यो पैसा यहाँ जस डलर मजाले चल्दो रहेछ क्या, डलर जहाँ पनि चल्ने र डलर निस्किने पनि भएको हुनाले कम्बोडियामा चाहिँ सजिलो छ। मात्र मेरो यहाँ टेन्सन चाहिँ के भएको छ भन्दाखेरि 160 USD चाहिँ नि बैङ्कले खाने हो कि जस्तो लागिरहेछ, जुन ट्रान्जेक्सन भएको छैन होइन। र ट्रान्जेक्सन नभइसकेपछि मेल पनि आएको छैन र मैले पैसा पनि पाएको छुइनँ। नपाइसकेपछि त्यो पैसा डिडक्ट चाहिँ भइरहेको छ। कहाँबाट त भन्दाखेरि हाम्रो अकाउन्टबाट। हेरौँ आज भरेसम्म नभए म मेल गर्छु, अब फोन गर्छु। 160 USD भनेको त यार धेरै पो हुन्छ त। र तेल फुल देखाइसकेको छ होइन। र अब यो यसलाई नेपाली रेटलाई के गरिरहनु होइन, यो रेन्ज अब एकछिनमा देखाउँछ। गर्नुहुन्छ भर्खर फुल तेल हालियो नि होइन, 1015को रेन्ज देखाइदियो कि 1015को रेन्ज। र अब यसलाई यो तेल हालियो नि त, रिसेट गरौँ। 17को माइलेज दिइरहेछ, can you believe क्या। 1015 रेन्ज भनेको त कम्बोडिया पुरै सिद्धिन्छ। अब यहाँबाट जम्मा किलोमिटर 360 किलोमिटर छ यहाँको चाहिँ क्यापिटल पुग्नलाई होइन। र अनि त्यसपछि त्यहाँबाट अर्को 300 350 किलोमिटर छ जुन थाइल्यान्डको बोर्डर पुग्नलाई। 700 भनेपछि यही तेलले म थाइल्यान्ड कट्छु। अब जस्तै मैले भेन्टिनमा तेल हालेर चाहिँ कम्बोडिया कटाए जस्तै यही तेलले म अब कम्बोडिया कटेर थाइल्यान्ड पुग्छु। हाइलक्स हो नि त, हाइलक्स टोयोटा। र यो यात्राको अब आनन्द लिँदै अनि हामी अगाडि बढ्छौँ, किनभने 11 बजिसकेको छ र यहाँ गुगलले पनि 6 घन्टा लाग्छ भनेको छ, भनेपछि 11 6 17 को चाहिँ वेट चाहिँ नि त्यो गर्ने मेसिन जुन हाम्रो नेपालमा पनि देख्न सकिन्छ नि, ट्रकहरू चाहिँ यहाँबाट छिरेर अब यो जुन लाओस कम्बोडियामा पनि सामान इम्पोर्ट एक्सपोर्ट हुन्छ होला होइन। र लाओसले त अब कफीहरू लुगाहरू होइन एक्सपोर्ट गर्दो रहेछ। त्यस्तै नै अब यो कम्बोडियामा इम्पोर्ट हुने एक्सपोर्ट हुने होला। र त्यो विङ मेसिन भनौँ न, कति वजन छ त भनेर चाहिँ ट्रकको वजन गर्ने मापन गर्ने र त्यहाँबाट पे स्लिप पाइन्छ होला, त्यो अनुसारले चाहिँ गर्छन्। र बाटो हाइवे भनौँ न, यो अब त्यस्तो ठुलो एक्सप्रेसवे बाटो देखिन्न र छैन पनि, किनभने टोल ट्याक्सको कुरै आएको छैन गुगल म्यापमा। यस्तै नै बाटो हामीले पाउँछौँ। त्यो हुनाले गर्दाखेरि 80को स्पिड लिमिट हुन्छ होइन। हाम्रो लाओसमा हामीले पाएका जस्तै नै 80को स्पिड लिमिट हुन्छ। हामीले त्यस्तै ठाउँ हेरेर 100सम्म नि कुदाउन सक्छौँ। अब बस्तीहरू आइरहन्छ होइन, लोकल ट्राफिकहरू मिलिरहन्छ यस्तोमा। एक्सप्रेसवेमा र यसमा के फरक छ भन्ने कुरामा चाहिँ यसमा अब चाहिँ लोकल ट्राफिकहरू मिल्छ, साइड चाहिँ नि बाट आइरहने गाडीहरू आउने हुन्छ, रिस्की अलिकति हुनसक्छ, त्यो कुराहरूलाई ध्यान दिनुपर्छ। होइन भने आनन्दले 80को स्पिड मेन्टेन गर्न सकिन्छ। Hello sir.
Yes, sir. Chuyên chiết.
Sorry?
Việt Nam. No. India.
Nepal, Nepal.
Nepal.
Yeah.
Passport, visa.
Passport?
Ok. Đây. Chia Campuchia đấy.
Sir?
Campuchia, Campuchia.
Cambodia.
You can speak Khmer?
Sorry?
You can speak Khmer?
No. I can speak English.
Where you go?
I'm going to Thailand.
Thailand.
Yeah.
បែរជានិយាយភាសាអង់គ្លេស
Wow.
កាហ្វេលុយមកហត់ទៅច្រើន
Some have coffee for me.
Coffee. I don't have enough money. I just filled my fuel. I also have to.
លុយច្រើន
I just do this. It's okay.
Oh,
ដាក់គេ10ដុល្លារទៅ 10ដុល្លារទៅ
Huh?
$10.
10ដុល្លារ
$10?
Yeah.
អូខេ
$10 enough.
I also need, I have to go Thailand. I don't have enough money. I spend a lot of money in China, Laos. So,
10 ដុល្លារទៅ10ដុល្លារ OK 10 ដុល្លារ កាហ្វេដុល្លារ10ដុល្លារ
huh? Dollar?
10.
I have only two $10.
ពូ2ឡាដាក់គេ OK.
Thank you very much.
Thank you.
Good luck.
Thank you. भनिहाल्यो नि, लाओस र कम्बोडियामा चाहिँ पुलिस करप्टेड क्या, डकुमेन्ट देखायो उनीहरूलाई पैसा खानु पऱ्यो, पैसा माग्नु पऱ्यो होइन, पैसै चाहियो। अब मलाई डलर त्यो अघिको $20 त्यहाँ थियो राखिरहेको थिएँ, अनि अरू त्यो के अरे यहाँको 10,000 दिएको भएन, यहाँको 10,000 पुगेन अरे। यहाँको 10,000 भनेको $2 हुन्छ, 2.5 भनौँ न, यहाँको 10,000 भनेको कति हुन्छ, $2, $2.5 हुन्छ, भएन अरे, $10 चाहियो अरे। कस्तो मुला चुतियाहरू रहेछ नि यार यो मुला लाओस र कम्बोडियाको यो पुलिसहरू रोक्ने, पैसा खानलाई, पैसाको लागि सिद्धियो। कफी खान पैसा चाहियो। र यो बाटोमा बल्ल अब खान्द्राङ खन्द्रुङबाट यो जुन जुन पाइएको थियो नि हामीले लाओसमा पनि त्यस्तै यो चाहिँ बाटो पाइएको छ होइन। र अब यहाँबाट 300 किलोमिटर बाँकी छ, धेरै बाँकी छैन। तर अघि हजुरले सुनिहाल्नुभयो होइन, कवाडी देश जस्तै लाओस र कम्बोडिया कवाडी देश, कवाडी देशको कवाडी पुलिसहरू क्या, कवाडी पुलिसहरू पैसा कफी खानु पऱ्यो, कफी खानु पऱ्यो भन्ने है। अब फेरि मैले अघि त्यो तेल हालेर $20 त्यहाँ राखेको थिएँ, $20 त्यहीँ राखेको थिएँ, डलर देखिहाल्यो, डलर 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 भन्यो। अब यहाँको चाहिँ मैले कति दस कति हजार दिएको थिएँ मैले, एक दुई हजार कति एक हजार दिएको थिएँ, दिएँ मानेन, डलर डलर भन्न थाल्यो। अब अरू थिएन पैसा, खोज्ने आयो, हातैले खोज्ने आयो कि $10 यो पैसा यो भनेर। कस्तो कवाडी देशमा आइएछ भने नि, कस्तो कवाडी देश यो लाओस र कम्बोडिया होइन। लाओसको पनि जुन यो साउथ इस्ट साइडमा के, साउथ इस्ट साइडमा यो जति पनि छ नि साउथ इस्ट साइड, अब लाओस यो कम्बोडिया भयो नि, यो देशमा चाहिँ भियतनाम त म गएको छुइनँ है, भियतनाम जान पाइँदैन होइन, हुनाले हाम्रो गाडीलाई इन्टर नै गराउँदैन। तर एकदम ब्याड एक्सपिरियन्स के यो लास्ट 3-4 दिनमा, लास्ट 3-4 दिनको ब्याड एक्सपिरियन्स चाहिँ नि म फ्रस्ट्रेट नै भइसकेँ यहाँको पुलिसहरू देखेर, यहाँको पुलिसको चाहिँ नि कस्ट्युम देखेर होइन, यो लाओस कम्बोडियाको फ्रस्ट्रेट नै भइसकेँ। साला कहिले छोडौँ यो देश भइसक्यो। थाइल्यान्डले अहिलेसम्म पनि फेरि थाइल्यान्डको साला चारवटा चाहिँ टुर एजेन्सीसँग भनौँ न, त्यहाँको एजेन्सीसँग गफ गरिरहेको छु, अहिलेसम्म त्यो त्यहाँको पर्मिटको केही कन्फर्म भन्नाले पर्मिटको त्यो नै आएको छैन क्या। दिमाग खराब भइसक्यो मेरो, दिमाग खराब। ठिक छ, अब ट्राभलमा हिँडिया छ होइन, यहाँबाट जाउँ, एक्सपिरियन्स अझै म बताउँदै लिएर जाउँला हजुरहरूलाई बाटोको दृश्यहरू देखाउँदै। र यी केही छैन, के हुनु यो देशमा, केही पनि छैन। त्यही एउटा भनेको त्यही हिन्दू टेम्पल ठुलो छ, अब क्यापिटल नत्र उतैबाट जान सकिन्छ, तर क्यापिटल पनि जाउँ न, कम्बोडिया छिरिसकेपछि क्यापिटल गइएन भन्ने हुन्छ भनेर क्यापिटल जाउँ भनेर आज लाग्यो हो। त्यो होइन भने आज नै जहाँ म बसेको थिएँ त्यहाँबाट चाहिँ सिधै त्यो अङ्गरवाटमा जान सकिन्थ्यो होइन। ठिकै छ, अब यो बाटोको के देखाउनु छ, सब झुपडीहरू छ, झुपडीहरू चाहिँ मान्छेहरू होइन, के देखाउनु छ, के चाहिँ गर्नु छ र, फ्रस्ट्रेट भइसकेँ म। र बाटो ठिकै छ होइन, आनन्दले स्मुथ बाटो छ। काहीँ काहीँ चाहिँ अब यो पछि टालिएको बिग्रेको ठाउँमा, पछि टालिएको चाहिँ ठाउँमा अलिकति बम्पी जस्तो हुन्छ होइन भने बाटो स्मुथ छ मजाले। 80को स्पिड लिमिट छ, 80-100को रेन्जमा राख्दाखेरि एभरेज पनि राम्रै दिन्छ होइन। र फुल ट्याङ्क हुँदाखेरि अहिले त 18.5को माइलेज देखाइरहेछ, माइलेज एकदम राम्रो दिइरहेछ, त्यसमा कुनै समस्या छैन, नो डाउट। र भनिहालेँ नि मेरो एक्सपिरियन्स होइन, जुन यो पुलिस जस्तो पोस्ट हुन्छ अब यिनीहरूको केही कामै केही छैन होइन। अनि अब लोकलसँग त पैसा उठाउने यिनीहरूको अब त्यो नै छैन, लोकलले त कराइहाल्छ होइन। अनि जो बाहिरको देख्छ, बाहिरको गाडी देखिसकेपछि अनि त्यसपछि अनि अब यिनीहरूलाई पासपोर्ट हेर्नुपर्ने त आवश्यकतै छैन होइन। त्यही पनि अनि अब काम गरेको जस्तो देखाउनु पऱ्यो नि त होइन। अनि अब पासपोर्ट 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 भन्छन्, गाडीको पासपोर्ट भन्छन्। अब गाडीको पासपोर्ट भनेको चाहिँ अब गाडीको चाहिँ त्यही त्यो पेपर नै देखायो, लाओसमा पनि त्यही पेपर देखायो, त्यसले हुँदैन उनीहरूलाई होइन। उनीहरू अब उनीहरूको भाषामा बोलिरहेको हुन्छ, कसरी पैसा उठाउने योसँग, कसरी पैसा लिने, के कुरामा यसलाई चाहिँ अड्काउने भन्ने जस्तो हुन्छ नि त पुलिसहरूको त, त्यही त हो नि होइन। हामीले पनि काहीँ काहीँ नेपालमा त्यस्तै एक्सपिरियन्स गर्छौँ होइन, त्यस्तै नै। अनि त्यसपछि अब पासपोर्ट पासपोर्ट भन्छ, अब पासपोर्ट पनि दियो, सबै डकुमेन्ट ठिक छ। अनि लास्टमा चाहिँ के गर्नु त भन्दाखेरि कफी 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 खानु पऱ्यो, कफी भन्छ होइन। त्यही हो क्या यिनीहरूको यो साँच्चीकै क्या यो देश लाओ साउथ इस्ट एसियाको जुन यत्तिकै चाहिँ रिभ्यू यत्तिकै चाहिँ त्यो कुरो आएको होइन नि त, एक्सपिरियन्स गरेकाहरूले, ट्राभल गरेकाहरूले एक्सपिरियन्स गरेको कुरोलाई नै भनिएको हो नि त। र अब म आफू पनि ट्राभल गर्दैछु र म आफूले पनि एक्सपिरियन्स गर्दैछु क्या, म आफूले पनि एक्सपिरियन्स गर्दैछु होइन। अनि ठिक छ, तर अब पैसा त्यसरी बाँड्दै हिँड्ने त्यो राम्रो पनि होइन। तर अब भनिहालेँ नि, अब म एक्लै छु अहिले होइन। एक्लै हुँदाखेरि अब उनीहरूले त्यही अनुसारको गर्न पनि खोज्छन् होइन, व्यवहार गर्न खोज्छन्, त्यही अनुसारले चाहिँ नि गर्न खोज्छन्। ठिक छ, अब मेन कुरो अब कम्बोडिया भनिहाल्यो भने त्यस्तो ठुलो देश पनि होइन, त्यस्तो विकसित देश नै होइन यो होइन। सेम लाइक अब नेपाल जस्तै नै भन्दा नि केही फरक पर्दैन होइन। तर नेपालभन्दा त गए गुज्रेकै छ लाओस र कम्बोडिया। नेपाल बरु फार बेटर छ यो लाओस कम्बोडियाभन्दा। मैले आफूले आफ्नो देश को र यहाँको कम्पेयर गर्दाखेरि हरेक कुरामा मान्छेहरूको जीवनशैली, लाइफस्टाइल होइन, मान्छेहरूको चाहिँ एजुकेसन होइन, अब बाटोघाटो बाटो सेम नै त्यस्तै छ हाम्रो नेपालमा पनि बन्दैछ। अब फास्ट ट्र्याक भनेपछि एउटा उदाहरणीय हुन्छ होइन। तर ओभरअल चाहिँ नि कम्पेयर गर्दाखेरि चाहिँ नि नेपाल फार बेटर देन चाहिँ लाओस कम्बोडिया के होइन। चाइनाको त अब यसमा कुनै त्यो नै छैन, चाइनालाई त ल्याउने एक किसिमले भन्नुपर्दाखेरि वर्ड बोल्नु पर्दाखेरि हाम्रो औकातै छैन होइन। चाइनाको छुट्टै नै लेभलको छ होइन, त्यतातिर जाँदै नजाउँ। तर यो लाओस कम्बोडिया भन्दा चाहिँ नेपाल फार बेटर मैले पाएको छु। र अब यही हो, अब कम्बोडियाको झन्डा राखेका छन् र कम्बोडियन पिपुल्स पार्टी भनेर चाहिँ यहाँको राजनीति पार्टी होला होइन, पिपुल्स पार्टी भन्ने एउटा रहेछ। र त्यो कम्बोडियन पिपुल्स पार्टीकै चाहिँ सरकार छ अहिले जस्तो लाग्छ होइन। अब के को सरकार छ त्यो त अब हजुरहरूले सर्च गर्नु होला, हामीलाई कुनै इन्ट्रेस्ट नभएको कुरो हो त्यो। तर कम्बोडियन पिपुल्स पार्टी भनेर चाहिँ त्यही बोर्ड देखिएको हुनाले चाहिँ त्यही कम्बोडियन पिपुल्स पार्टीकै, अरू कुनै पार्टीको नाम देखिया छैन। त्यही हिजो छिरैदेखिबाट जुन सिटीमा बसिया थियो त्यहाँ पनि टन्नै बोर्डहरू देख्न पाइएको थियो होइन। ठिक छ, बाटो अब एभरेजमा 80को स्पिडमा हिँड्दाखेरि पनि अब लगभग 250, 260 किलोमिटर बाँकी छ। अब 250 किलोमिटर बाँकीमा 8 तिया 24, 3 घन्टा 4 घन्टामा, अब मोटामोटी 4 घन्टामा यो कम्बोडियाको क्यापिटलमा पुगिन्छ। र अब यो हाइवे भनौँ न ठिकठाकै छ। अब जुन 10-15 किलोमिटर 10-15 किलोमिटर बिचबिचमा होइन बस्तीहरू आइरहन्छ नि त, र मार्किङहरू एकदम सही तरिकाले गरिएको छ। जस्तै अब ठ्याक्क दुई चारवटा घर भएको, बस्ती भएको, बजार भएको एरिया आउन लाग्यो भने अगाडिदेखि नै चाहिँ नि त्यसलाई सचेत गराउने, अनि त्यसपछि ब्रेकर हुन्छ नि, स्पिडलाई स्पिड ब्रेकर जस्तो चाहिँ नि पनि पाइन्छ। हाम्रो जस्तो पुरै गाडी नै उफ्रिने खालको चाहिँ हुँदैन होइन, तर जे होस् जुन यो सेतो लाइन देख्न पाइन्छ नि, सेतो लाइन देख्न पाइएको त्यस्तै सेतो लाइनमै चाहिँ नि हामीले देख्न पाउँछौँ भने हाइवे ठिक छ, 80को स्पिड लिमिट रहेको छ भने यो जुन अब तराईतिर नै हामी जाँदाखेरि हामीले देख्छौँ नि त, यो जस्तै टाढाबाट हेर्दाखेरि ओ पानी जमेको जस्तो के भएको जस्तो हुन्छ नि, टल्किने के रोड तल होइन। अब यो क्यामेराले त क्याप्चर गर्न सक्दैन, तर आँखाले हेर्दाखेरि चाहिँ अगाडि के टल्क्या छ के छ भन्ने जस्तो चाहिँ नि फिल गराउँछ। र ठिक छ, स्पिड लिमिट 80 छ, 80-85मा हिँडिरहेको छु, माइलेज 18.3 दिइरहेको छ होइन। त्यस्तै स्पिडमा हिँड्दा हुन्छ, किनभने भनिहालेँ नि मैले ठाउँ ठाउँमा होइन बेला बेलामा चाहिँ त्यो आइरहन्छ के। र मैले यहाँ देखेको भनेको चाहिँ जस्तै लाओसमा चाहिँ बाटोभरि कहीँ पनि देख्न पाइएको थिएन। यहाँ चाहिँ जस्तै डिजेल भयो, पेट्रोल भयो, जस्तै हाम्रो नेपालमा पनि हुन्छ नि हाइवेतिर चाहिँ नि पेट्रोल बोतलमा हालेर बेच्छन् नि। अनि त्यसपछि डिजेल चाहिँ थाहा छैन मलाई, डिजेल पनि सायद ग्यालिनमा बेच्या हो कि होइन के हो, तर जे होस् ठुलो त्यो टिनको ड्रम हुन्छ, अनि त्यो ड्रमबाट चाहिँ नि उनीहरूको आफ्नै सिस्टमबाट चाहिँ बोतलमा भर्दै बेच्दै गरेको पनि मैले यहाँ दृश्य, जस्तै यो हाइवेमा अब बिचमा आउँछ जुन बस्तीहरू, पसल भनौँ न, सानो चाहिँ एउटा बजार जस्तो जहाँ पसलहरू हुन्छ, खानेकुराहरू पाइन्छ हाइवेमा। अब खान मन लाग्यो भने पाइने कुराहरूको त्यस्तोमा चाहिँ नि देखाएको थिएँ मैले अगाडि आएपछि। अनि म फेरि अझ देखाउँला हजुरहरूलाई। र हाम्रो अब जुन यो हाइवेमा 100 किलोमिटर, लगभग 150 किलोमिटर जुन सिटीमा बसिएको थियो स्टुङ ट्रेङ भन्नेमा, त्यहाँबाट चाहिँ आइसकेपछि अब यहाँबाट बाटो छुट्टिया छ र जुन क्यापिटलको लागि हिँडिराखेको छ त्यसको लागि अब यहाँबाट टर्न राइट, क्राटी, क्राटी KRATI क्राटी भनेर चाहिँ बोर्ड पनि देख्न पाइएको छ। र यहाँबाट चाहिँ नै लेफ्ट राखेर राउन्ड गरेर लेफ्टमा गइयो भने कहीँ जाने होला। र हामी चाहिँ अब यो राइटमा राइट लागेर त्यसपछि आएर यो हाइवे अब हेर्दाखेरि अलि अगाडि अझ राम्रो हाइवे पाइएला कि, तर यहाँ सुरुवाती क्षणमा चाहिँ यो जुन हाम्रो नेपालमा बढाउने काम भइरहेको छ नि, नारायणघाट बुटवल होइन, अनि मुगलिन नारायणघाटको बाटो, नौबिसे मुगलिनको बाटो बढाउन थालेको जस्तै यहाँ पनि यो चौडाइ बढाउनलाई काम भइरहेको देख्न पाइएको छ। यस्तै भयो भने चाहिँ अलिकति अप्ठ्यारो हुन्छ होला। अगाडि हेरौँ, अगाडि अझ अलिकति बाटो जुन अहिलेसम्मको बाटो यहाँसम्म आइपुग्दाखेरि चाहिँ स्मुथ थियो बाटो, 80 90 100 90 100मा चाहिँ हिँड्न पाइराखेको थियो होइन। र यो सानो टाउन क्राटी भन्नेमा आइसकेको छ र ठ्याक्क बिचमा डिभाइडर होइन, अनि रुखहरू रोपिया छ। अब यो यस्तो गर्मी ठाउँमा रुख भयो भने छारी मिल्छ, शीतल मिल्छ नि त होइन। गर्मीको त कुरै नगरौँ, त्यो त्यसैले देखाइरहेको छ बाहिर झन् झनै 40 डिग्री होला, बाहिर निस्क्यो भने बाफिन्छ, त्यस्तो चाहिँ रहन्छ। र यहाँ पनि ठिकठाकै चाहिँ सिटी रहेछ होइन, होटलहरू पनि यहाँ पाइने रहेछ। हिजो यतै आएको भए पनि हुन्थ्यो, तर ठिकै भयो, उता बसिएको पनि ठिकै भयो। र स्कुटीको चाहिँ सोरुम होइन, पम्पहरू टन्नै, अनि त्यसपछि आएर जुसहरू खानलाई अब यहाँ चाहिँ रहेको छ। हो, जुस चाहिँ खानु पर्ला जस्तो लाग्यो मलाई। डल्फिन, एकदम रमणीय डल्फिनको यहाँ चाहिँ बनाउने प्रयास गरिएको छ भने ठिक छ। सिटी त्यस्तो ठुलो पनि होइन र सानो खाले पनि होइन, ठिकठाकै खालको चाहिँ सिटी यहाँ पाइएको छ। र केही खाइएको छैन, के खान मन लागेको थियो, 1:15 भइसक्यो है, के खाएर निस्किन पाए हुन्थ्यो। यहाँ के पाइएला र भन्ने कुरा हो। एकछिन मैले यहाँ रोकेको छु होइन, जुन यो पुल देख्न सकिन्छ नि उतैदेखिबाट अब यो फ्लाइओभर जस्तो त्यहाँबाट रोड आयो, त्यहाँबाट पुल बन्दैछ होइन, र यति बनिसकेको छ, यो यति बनिसकेको छ र यसरी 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 भएर लामो पुल छ कि। र यो मेकङ रिभर यहाँ देख्न सकिन्छ। यो जुन यहाँ भएको भनेको चाहिँ मेकङ रिभर हो भने होइन, मेकङ रिभरको साइडमा चाहिँ नि अब बिच जस्तो होइन, यसो टुरिस्ट एट्र्याक्सनको चाहिँ बनाउनको लागि पनि काम भइरहेको छ भने यो पुल अब भोलिको दिनमा, अहिलेसम्म त सुचारू भइसकेको छैन। यहाँ दमदार तरिकाको पुल बनिरहेको हामीले देख्न सकिन्छ। अघि मैले त्यही देखेको थिएँ बाटोबाट र त्यही भएर हजुरहरूलाई यहाँ देखाइदिउँ भनेर रोकेर होइन। यहाँ तिनीहरूले त छेकिरहेको छ, तर टन्नै यहाँ देख्न सकिन्छ लामो पुल यहाँसम्म काम भइरहेको देख्न सकिन्छ है। र यो सानो भनौँ न, अब यो स्टेट हाइवे भन्ने कि अब नेसनल रोड भन्ने होइन, यो सानो बस्ती नै बस्ती भएको होइन। र अनि स्पिड लिमिट जम्मा 60 मात्र दिएको छ यसमा, र 60 पनि कुदाउन सकिँदैन किनभने बस्तीहरू टनाटन आइरहन्छन् होइन। र ठ्याक्कै यो मेकङ रिभरको चाहिँ कोरिडोरै कोरिडोर भन्दा पनि केही फरक पर्दैन, मेकङ रिभरको कोरिडोरै कोरिडोर हिँडिराखेको छ। र जुन क्यापिटल जुन चाहिँ नि यहाँबाट अब 200 किलोमिटर भन्ने बोर्ड जुन रोडमा पनि देखिसकिएको छ होइन, हुनाले गर्दाखेरि रोड सही बाटोमा हिँडिराखेको छ। र ट्राफिक, लोकल ट्राफिक त भइ नै हाल्छ होइन। र जुन यो अब क्यापिटल जानलाई, ओहोरदोहोर गर्नलाई, नजिकको सहरहरू जानलाई हिँडेकाहरू टन्नै देखिन्छ होला। र हाम्रो नेपालको जस्तै यहाँ पनि धान सुकाउने होइन, अनि त्यसपछि अरू यहाँ हुन्छ नि बाँसको चाहिँ नि त्यो सुकाउने गर्ने काम गरिरहेको यहाँ देख्न सकिन्छ कि। यो ओभरटेक गर्नुपर्छ यहाँ लोकल भनिहाल्यो नि, लोकल ट्राफिकहरू हिँडिरहने भएको हुनाले गर्दाखेरि सानोतिनो चाहिने ट्र्याक्टरहरू यो त्यो होइन, स्कुटीहरू अनिहरू भेटिरहन्छन् कि यहाँ।
र जस्तै हामीले उता लाओसमा देखाए जस्तै चाहिँ अब टेम्पलहरू होइन, यस्तै डिजाइनको यस्तै प्रकारको चाहिँ टेम्पलहरू चाहिँ हामीले यहाँ बाटोमा सिटीहरूमा आएपछि देखिरहन्छौँ, पाइरहन्छौँ। र यहीँ ठुलो मेकङ रिभर यहाँ हामीले देख्न सक्छौँ भने यहाँ चाहिँ पुल तर्नु परेको छ। र यहाँ यस्तो खाले पुल जुन चाहिँ वान वे मात्रै हुन्छ होइन, वान वे मात्रै हुने पुल। र यहाँ मेकङ रिभर यहाँ देख्न सकिन्छ। र यतापट्टि पनि जुन हामीले देख्छौँ नि यही बोटबाट आएर अनि किन्ने ओर्ने भियतनामतिरको होइन त्यस्तो। र यो पुल चाहिँ फलामे पुल, हाम्रो नेपालमा हुन त अब यस्तो फलामे पुलहरू विस्थापित भएर पक्की पुलहरू बन्दैछन् होइन। यहाँ पनि यो फलामे पुल चाहिँ विस्थापित हुन सकेको रहन्छ र वान वे मात्र हुने पुल क्या। र यो भित्री रोड है चाहिँ नेसनल हाइवे हो कि अब स्टेट हाइवे हो, नेसनल हाइवे नै होला यो, अब क्यापिटलसँग जोड्ने रोडै यस्तो छ होइन। हामी हाम्रो नेपाललाई मात्रै भन्छौँ नि त, त्यही भएर भन्दैछु त म कम्बोडिया लाओस भनेको नेपालभन्दा नि गए गुज्रेको देश मैले चाहिँ पाएँ होइन। र त्यस्तो छ पुलको हालत। र पुरै मेकङ रिभरको चाहिँ नि भनौँ न कोरिडोरै कोरिडोर छेउै छेउबाट हिँडिराखिया छ। कस्तो साँगुरो सानो यस्तो पनि हाइवे हुन्छ त है, यस्तो बाटो छ ल, जुन हामी कहाँ हिँडिरहेको जस्तो अनुभव भइरहेछ भने जस्तै इन्डिया जाँदाखेरिको चाहिँ रक्सौल कटेपछिको जुन साँगुरो सानो बाटो यस्तै बस्तीहरू गाउँ बस्ती आइरहन्थ्यो नि, हो सेम त्यस्तै के, त्यस्तै नै यहाँ चाहिँ नि फिल र लोकल ट्राफिक टन्ने के, स्कुटीमा हिँडिरहने बाइकमा हिँडिरहने होइन, टन्ने देखिने। र यहाँ मुसलमानहरूको बसोबास र मस्जिद पनि देखेँ मैले यो वेमा। मुसलमानहरू पनि त्यति धेरै त होइन, फाट्टाफुट्टा देखिँदो रहेछ मुसलमानहरूको पनि यहाँ चाहिँ अवस्थिति देख्न सकिन्छ भने यहाँ मन्दिर टेम्पल देख्न सकिन्छ है। यो मेन बुद्धकै चाहिँ लाई नै यिनीहरूले मान्ने हुन्। अब बुद्धको विभिन्न भनौँ न अब आफ्नो आस्थाको हिसाबमा चाहिँ मूर्तिहरू बनाइएको छ, त्यो अनुसारको चाहिँ यहाँ गरिएको छ भने अब यहाँको सानो सानो चाहिँ नि पसलहरू आइरहन्छन्। बाटो यस्तो छ है। र टन्नै यहाँ काठमिल, हाम्रो जस्तै काठमिल पनि यहाँ रहेको पाउन सक्छौँ हामीले। ती बस्ती नै बस्ती भएको ठाउँबाट होइन, र मेकङ रिभर अलि पछाडि नै छ जुन अघिको बाटोबाट यो ठिक्कको हाइवेमा हामी आइसकेका छौँ। र अब अझै 150 किलोमिटर बाँकी छ, र एकछिन रेस्ट गरौँ भनेर। र के खाइएको थिएन, अब के खाने त भन्दाखेरि अब यो भुजिया यहाँ राखिएको छ, भुजिया खाँदै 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 हिँडिराखिएको छ होइन। अब के गर्नु, चलाउनै पर्यो। अब यहाँ भात खानलाई हुन त हिजो जस्तो दिदी भेट्यो भने त मजाले मायाले पकाएर चाहिँ नि भनौँ न त्यो सफा गरेर सफा गर्नु है भनेको मानेर चाहिँ सफा गरिदिएर गरिदिनु भयो त्यस्तो भेटिन्छ, होइन भने के हो के हो भने जस्तो हुन्छ। अब एकछिन यहाँ ब्रेक गरौँ, स्ट्रेचिङ ब्रेक, अनि फेरि अगाडि लिएर जान्छु। र अब 3 घन्टामा पुगिन्छ भनिरहेको छ, भनेपछि बाटो त्यस्तो खासै राम्रो छैन, यस्तै यस्तै नै बाटो पाइन्छ जस्तो लाग्छ मलाई। हेरौँ अब अगाडि क्यापिटल पुग्ने बेलामा, जस्तै हाम्रो भेन्टिन क्यापिटल पुग्ने बेलामा 100 किलोमिटर एक्सप्रेस वे पाए जस्तै पाइन्छ कि, त्यो भएछ भने त झन् दमदार भइ नै हाल्यो होइन।
अहिले पाइएको बाटो चाहिँ एकदम दमदार बाटो, 100 120मा दौडाउन सकिन्छ होइन। ठुलो हाइवे, यो भर्खर नयाँ बनिएको हाइवे हो र साइड साइडमा चाहिँ जुन सर्भिस एरियाको लागि होइन, अनि अब खानको लागि या पम्पको लागि अब यो बाटो चाहिँ भर्खरै बन्यो, तर अरू जस्तै चाहिँ नि खानापिना गर्नको लागि टोइलेटहरू बनाउनको लागि जस्तै हुन्छ नि एक्सप्रेस वेमा देखिने चाहिँ नि सर्भिस एरिया जस्तो, यो एक्सप्रेस वे त होइन होइन, नेसनल हाइवे 308 हो यो, तर पनि जस बनाउने काम भइरहेको देख्न सकिन्छ भने यत्रो यो पुल यो मेकङ रिभरलाई तर्नकै लागि हो। र यहाँको बाटो त्यही हो, दुई लेनको होइन, एक्सप्रेस वे त अहिलेसम्म अब भेटेकै छैन। अब 100 किलोमिटर बाँकी छ र भेटिँदैन पनि, किनभने गुगलले यदि एक्सप्रेस वे भेटेको त्यो अनुसारको टाइमलाई त्यो गर्थ्यो होइन। अझै पनि 2 घन्टा भनिरहेको छ कि 100 किलोमिटरलाई, झन्डै 102-3 किलोमिटर बाँकी छ अब। र यस्तो बाटोभित्र छिराइरहेको छ। फेरि चाहिँ सानो तिनो टाउन आउँछ होइन, जहाँ चाहिँ सानोतिनो बजार हुन्छ। अनि त्यसपछि फेरि अलिकति एक्सप्रेस वे त होइन, जे होस् कुदाउन सकिन्छ। अब यसै कुदाउन त यसैमा पनि 80-90 त कुदाउन सकिहालिन्छ नि होइन। तर मेन कुरो ट्राफिक, लोकल ट्राफिक यस्तै बाइकहरू अनि लोकल चाहिँ ट्र्याक्टरहरू होइन, अनि अब यो जुन साइड साइडमा हेऱ्यो भने अब पर्सनल जग्गाहरू खेतीपाती गरिरहेको, अनि यो माटो चाहिँ अब ट्र्याक्टर पनि चलाउँछन्, ट्र्याक्टर लिएर फेरि हाम्रो नेपालमा जस्तै कि आउँछन्, अनि त्यही नै यहाँ हामीले देख्न पाइरहेका छौँ यो रोडमा। र रोड चाहिँ भने स्मुथ छ, त्यस्तो जे होस् पाथहोलहरू त्यस्तो खाल्डाखुल्डी हामीले धेरै पाएका छैनौँ, जुन लाओसमा पाइएको थियो 2 दिनसम्म होइन, लुवाङ प्रबाङसम्म, लुवाङ प्रबाङबाट फेरि यता भेन्टिन आउने बेलासम्म पनि हामीले खाल्टोखुल्टी नै पाइरहेका थियौँ नि त। र लास्टको 100 किलोमिटर मात्रै हो एक्सप्रेस वे जस्तो एक्सप्रेस वे नै पाएको हो, जुन चाइना लाओ एक्सप्रेस वे भनेर नाम थियो भने। त्यसपछि भेन्टेनबाट लगभग 60-70 किलोमिटर हामी यता साउथ इस्टतिर आउँदाखेरि पनि खाल्डाङखुल्डुङ नै पाएका हौँ। त्यसपछि अनि अहिले जुन पाइरहेको बाटो त्यस्तै बाटो पाएका थियौँ। र यहाँ चाहिँ भने जुन बोर्डर एरियाबाट हामी निस्केदेखिबाट लगभग 50, 30-40 किलोमिटर चाहिँ नि अलिकति खाल्डाङखुल्डुङ बाटो पाइएको थियो, त्यो पनि निर्माणाधीन भएको हुनाले होइन भने बाटो दुई लेनको भए तापनि बाटो स्मुथ छ, राम्रो छ। तर लोकल ट्राफिकहरू चाहिँ ज्यादै मिल्छ क्या, हाम्रो तराईतिर गयौँ भने देखिने खालको होइन, अनि चाहिँ चितवन साइडतिरको देखिने जस्तो खालको चाहिँ पाइरहेको छ। पछाडिपट्टि हेर्नुभयो भने पुरै यो धान रोपिया छ होइन, धान रोपिया छ, धानको चाहिँ हरियो काहीँ लगभग आधी पाकिसक्या जस्तो देखिन्छ भने काहीँ अलि ठुलो हुँदै गरेको देखिन्छ होइन। र दुवै साइडमा छ, यतापट्टि साइडमा हजुरहरूले हेरिरहनु भएको छ भने उतापट्टि साइडमा पनि देख्न सकिन्छ। र यो भनिहालेँ नि, यो भित्रको यो बाटो है चाहिँ दुई लेनको बाटोबाट हामी हिँडिराखेका छौँ। र यस्तै नै बाटो नै पाइन्छ जहाँसम्म मलाई लाग्छ यो क्यापिटलसम्म नै बाटो ठुलो अलिक चौडाको बाटो पाइँदैन। र अब हेरौँ थाहा यो चाहिँ अब कम्बोडियासँग जोड्ने, कम्बोडियातिरको उतातिर जाने भएको भएर चाहिँ साँगुरो बाटो भएको हो कि। र यतापट्टि साइडमा पनि पुरा धान चाहिँ नि रोपाइँ भएको देख्न सकिन्छ भने। र जे होस् भनौँ न, लाओसमा त्यस्तो धेरै स्कुल देख्न पाइएको जस्तो भएको थिएन है, तर यो कम्बोडियामा चाहिँ स्कुल टन्नै जुन बोर्डरबाट हिजो जहाँ बसिया थिएँ होइन, त्यो एरियामा पनि फर्स्ट मैले जहाँ चौरमा गाडी रोकेको थिएँ त्यो स्कुलको मेन कम्पाउन्ड घेरिया थियो र स्कुलको बाहिरपट्टि थियो भने यहाँ हाम्रो कम्बोडियाको चाहिँ दिदीबहिनीहरू, दिदीहरू त होइन सबै बहिनीहरू नै हुनुहुन्छ। र बहिनीहरू चाहिँ नि स्कुटी यहाँ बच्चाहरूलाई खै यहाँ लाइसेन्स चाहिन्छ कि चाहिँदैन थाहा छैन होइन, सानो सानो बच्चाले पनि पुरै यो जुन टाइपको हुन्छ ठुलो ठुलो अलि हेभी हेभी बाइक त मैले यहाँकोले चलाएको देखेकै छैन होइन। त्यही जुन लाओसमा पनि र यहाँ कम्बोडियामा पनि देखिने भनेको त्यस्तै जुन सानो के हाम्रो उताको चाहिँ हुन्छ नि स्कुटी सेम सबैले त्यही के, केटा होस् कि केटी होस् कि सबैले त्यस्तै स्कुटी नै चलाइरहेका छन् होइन। बुढाबुढी बच्चा केटी केटा सबैले। र त्योभन्दा माथिको अर्को ठुलो बाइक मैले देखेको छैन, लाओसमा पनि देखिनँ, यहाँ पनि देखिनँ। एक दुईजना फ्याटाफुट्टा जस्तै भेन्टिन क्यापिटलमा देखिएको थियो, R15 चलाएर हिँडेको एक दुईवटा देखाएको थियो। ड्युक जस महँगो बाइकहरू यहाँ छँदै छैन क्या, जुन त्यही हो सबभन्दा सबैको बजेटको अनुसारले मिल्ने भनेको त्यही नै हो, त्यही स्कुटी क्या। हजुरहरूलाई थाहा छँदै छैन, मैले देखाएकै थिएँ। जुन यहाँ अहिले हेर्नुभयो भने यो उहाँले चलाएर हिँड्नुभएको छ नि, हो त्यस्तो खालको स्कुटी के हाम्रो नेपालमा पनि आउँछ नि त्यस्तै खालको स्कुटी त होइन, जस क्लच हुँदैन त्यसमा होइन। अब स्कुटी भन्ने कि के भने क्लच हुँदैन, गियर चाहिँ हुन्छ, गियर चेन्ज गर्ने के, क्लच थिच्नु पर्दैन, गियर चाहिँ चेन्ज गर्न मिल्यो। यो अब माथि कालो बादल लागेको छ है, पानी पर्ला जस्तो भएको छ। र जुन स्टेट रोड जुन थियो नि, प्रोभिन्स रोड, प्रोभिन्स भनेको चाहिँ प्रदेश रोड के, प्रोभिन्स रोड 222 भन्नेमा थियौँ अघि हामी, लगभग 60-70 किलोमिटर होइन। त्योभन्दा अगाडि नेसनल रोड 308मा थियौँ, त्योभन्दा अगाडि नेसनल रोड 78मा थियौँ। र यो चाहिँ अब नेसनल रोड 6 भनिया छ, यो चाहिँ पुरानो रोड जस्तो छ, त्यही भएर नेसनल रोड 6 भनेर हामी नेसनल रोड 6मा लागिसकेका छौँ भने अब यहाँबाट मोटामोटी त्यही 80-85 किलोमिटर रहन्छ हाम्रो। र यहाँ माथि बोर्डमा देख्न सकिन्छ PHNOM PENH भनेर क्यापिटल चाहिँ नै जानलाई चाहिँ यही राइट लेनलाई नै समातेर जाउँ भनेर, र हामी यही राइट चाहिँ नै वेलाई नै समातेका छौँ र लेफ्ट अर्कै रहेको हुन्छ। अनि त्यही कुनै एउटा ठाउँ त्यहाँ माथि बोर्डमा लेखिया थियो, त्यहाँ जाने हो भने चाहिँ त्यहाँबाट जाने लेखिया छ भने अब पानी अझ यता अझ ठुलो पानी परिरहेछ कि जस्तो लागिरहेछ मलाई। पानी त परि नै रहेछ, सँगसँगै यो जुन हाइवे, जुन नेसनल रोड, नेसनल हाइवे 6 भनिया छ, यो बिजी छ क्या एकदम। अब राजधानी जोड्ने हाइवे भएको भएर पनि होला होइन, र ट्राफिक धेरै नै भेटिया छ, स्लो मुभिङ ट्राफिक छ कि त्यस्तो। उताबाट अपोजिट साइडबाट पनि टन्नै गाडीहरू आइरहेछ, अनि दुई लेनको छ, ओभरटेक गर्न पाइँदैन, त्यो हुनाले गर्दाखेरि अनि स्लो स्लोमा गइराखेको छ। जे होस्, स्कुलको ठ्याक्कै छुट्टी हुने समय भएको रहेछ, स्कुलको विद्यार्थीहरूको छुट्टी भइरहेको देख्न सकिन्छ भने यो अब जति जति राजधानीको नजिक नजिक आइपुगिँदैछ त्यति त्यति अब जस्तै बल्ल आएर ट्राफिक लाइटहरू होइन, अनि ट्राफिकको चाहिँ नि जुन लाइट पाइएको छ कि यो एउटा टाउन जस्तो, यो सिटी नै होला, केही नाम होला यसको। र त्यो ट्राफिक लाइट यहाँ पाइएको छ भने अब यो फेरि एसियन हाइवे 11मा फेरि हामी कनेक्ट भइसकेका छौँ यो। र यस्तै पाएदेखि त आनन्दले पुगिन्थ्यो होइन, फेरि डबल लेनको बाटो भयो भने चाहिँ तर 1 घन्टामा पुगिन्छ। अब गुगलले पनि 1 घन्टाको समय देखाइरहेछ। र यो लाओस अनि कम्बोडियामा होइन, जस्तै अब हुन त नेपालमा पनि हो, अब बर्खाको समय चलिरहेको छ नि त अहिले, अनि पुरै चर्को घाम 12, 1 बजी, 2 बजी, 3 बजीसम्म चर्को घाम चल्छ होइन, अनि पुरै अब राप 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 चर्को घाम हुन्छ। अनि त्यसपछि अनि अब ठ्याक्कै कति बज्नु लाग्यो, 5 बज्नु लाग्यो, 4:45 भयो, अनि पानी पर्छ। अनि साँझको समयमा, रातिको समय, हिजो पनि रातिको समय पानी परेर जे होस् शीतल शीतलै बनाएको थियो क्या। तर दिउँसो चाहिँ नि भयङ्करै भयङ्करै गर्मी, पुरै राफ राफ हुन्छ है। XR land cruiser देख्न पाइएको छ, LC 300। र यसमा चाहिँ कम्बोडिया भनेर देशकै नाम लेखिया देख्न पाइयो कि यो नम्बर प्लेटमा, नत्र यो स्पेसल गाडी जस्तो छ र यसको नम्बर पनि स्पेसल छ, जस्तै SC लेखिया छ, अरूमा चाहिँ नम्बर होइन अनि अल्फाबेट हुन्छ, र अर्कोको कालो छ, यो गाडीको चाहिँ निलो छ के, भनेपछि अलिकति पोस्टकै व्यक्तिको अर्थात् चाहिँ नि त्यसको संस्थाको पनि हुनसक्छ होइन, किन कोलम्बिया भनेपछि गभर्मेन्ट भेहिकल नै ठुलै पोस्टको चाहिँ जस्तो लाग्यो। र त्यस यहाँ आएर LC 300 देख्न पाइयो कोलम्बियामा बल्ल आज। झन्डै झन्डै यो चाहिँ क्यापिटल चाहिँ कम्बोडियाको सिटीमा होइन प्रवेश गरिसकिया छ। र अब हेरिरहेको छु कहाँ बस्ने भनेर। तर ठुलै रहेछ, भयङ्करै ठुलो रहेछ यो कम्बोडियाको चाहिँ क्यापिटल। ओहो, यस्तो रमाइलो यहाँ फेरि अब सिसा लगाएको छ है, र यस्तो रमाइलो यहाँ चाहिँ बनाएको रहेछ ल। र भयङ्करै ठुलो यो हाम्रो काठमाडौँभन्दा चाहिँ ठुलै सिटी मैले यहाँ पाएको छु है। झन्डै झन्डै 5 किलोमिटर 6 किलोमिटर भनौँ न अगाडिदेखि नै यो सिटी सुरु भएको, अब यो मुख्य चोकमा आइपुगेको छ। ठुलो छ भयङ्कर। मेटफोन यहाँको अब मेरो पनि त्यही सिम दिएको छ अनलाइनले, मेटफोन भनेर। मेटफोन अलि प्रख्यात रहेछ। र क्यानाडिया बैङ्क, त्यही क्यानाडिया बैङ्कले हो मेरो हिजो 160 डलर त्यो गरेको, 160 डलर नै चाहिँ नि काटिरहेको छ बैङ्कमा। त्यो मेल अथवा चाहिँ त्यो पठाउनु पर्ने। अब मेरो बैङ्कबाट केही पनि आएको छैन आउन चाहिँ होइन, तर पैसा चाहिँ डिडक्ट नै भएको देखाइरहेको छ कि। यति ठुलो यो चाहिँ सिटीमा म त घुमेको घुमै घुमेको घुमै घुमेको घुमै पो भएको छु त। आयामा हेरौँ न कत्रो कत्रो बिल्डिङ। जस कम्बोडियाको भेन्टिन क्यापिटलको भन्दा पनि मलाई चाहिँ यो कम्बोडियाको क्यापिटल चाहिँ ठुलो, भयङ्कर ठुलो लाग्यो है। भयङ्कर ठुलो भए सँगसँगै अनि
200 meters, turn left onto Samdech Suttharos Boulevard, 3.
राम्रो पनि लाग्यो मलाई।
Left onto Samdech Suttharos Boulevard, 3, then turn left at Preah Sihanouk Boulevard, 274.
अचम्म उल्कै पार्किङ भेटियो है यो कम्बोडियामा। कहाँ हो कहाँ हो यो, आम्मामामामा, 4-5 तला माथि आइयो है। ल कम्बोडियामा यति माथि आइयो। अब ठिक छ, यहाँ त चार्ज लिन्छ यिनीहरूले होइन, लिउन्, तर कमसेकम कार पार्किङ त हुन्छ आनन्दले प्रपरली। माथि जा भनेर भन्यो, यहाँ छैन रे, माथि जा रे। नरिवलको थुप्रो ल्याएको छ यो कम्बोडियाको क्यापिटल, भयङ्करै ठुलो है। र इन्डियन रेस्टुरेन्ट खोज्दै हिँडेको छु, यहाँ मोबाइल चाहिँ स्विच अफ हुन लाग्यो कि अघि। अब पार्किङ खोज्दा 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 लगेर क्यासिनो र चाहिँ नि होटल रहेछ, त्यो ठुलो रहेछ, माथि 4 तला 5 तला माथि लगेर गाडी राखियो। अब त्यहाँ गाडीमा
Turn left onto Saint 252.
त्यही इन्डियन रेस्टुरेन्ट खोज्दै हिँडेको छु यहाँ। आज चाहिँ अलिक प्रपर खानु पऱ्यो भनेर होइन, त्यही नै हो नि त हाम्रो खानेकुरा मिल्ने भनेको। त्यही भएर चार्ज चाहिँ 1% छ। अब त्यहाँ चार्ज भएछ भने गरौँला, होइन भने यो भिडियो भन्नाले आजको